आगामी फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन लागेको 19 मध्ये 18 सदस्यका लागि माघ 11 गते मतदान हुँदैछ। 18 मध्ये पनि एक पदका लागि निर्विरोध हुने भएकाले 17 पदका लागि चुनाव हुनेछ। त्यसका लागि 44 जनाले उम्मेदवारी दिएका छन् भने बाँकी थप एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। आइतबार हुने उक्त निर्वाचनका लागि आचार संहिता समेत लागू भइसकेको छ भने बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। आयोगले यसअघि नै मतदाताको अन्तिम नामावली समेत सार्वजनिक गरिसकेको छ।
मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ। त्यसपछि यो मतदानको काम मात्रै बाँकी रहनेछ, त्योभन्दा अगाडि गर्नुपर्ने प्रारम्भिक कामहरू सम्पन्न हुनेछ समानुपातिक तर्फको।
आयोगको तर्फबाट गर्नुपर्ने उम्मेद्वारको मनोनयन पत्र दर्ता, दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह वितरण लगायतको कार्य सम्पन्न भइसकेका छन्। निर्वाचनका लागि मतपत्र समेत सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको आयोगले जनाएको छ। कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशबाट 2-2 तथा लुम्बिनीबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। आयोगका अनुसार 18 पदका लागि हुने निर्वाचनमा 18 प्रकारका मतपत्र छापिएका छन् भने निर्वाचित हुने समूह अनुसार सबै पदका लागि अलग अलग मतपत्र छापिएको छ। उम्मेद्वारको नाम सहित मतपत्रलाई पालिका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षका लागि तथा प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै रङमा छपाई गरिएको छ। सातवटै प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1506 जना मतदाता रहेका छन्। मतदान गर्न जाँदा उनीहरूले 5 किसिमका कागज मध्ये एउटा लैजानुपर्ने निर्वाचन आयोगले जनाएको छ।
58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1,89,00,000 हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ र त्यसमध्ये समानुपातिक तर्फको 1,50,00,000 मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ।
राष्ट्रियसभा चुनावमा नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा चुनावी तालमेल भएको छ। यता नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालको भने एक्ला एक्लै रूपमा उम्मेद्वार उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने निर्वाचनमा सहभागी नहुने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।